नेपाली पाठ अध्ययन युट्युब च्यानलमा आज हामी अध्ययन गर्न लागेका छौँ साहित्य कसरी पढ्ने। विशेष गरेर नेपाली भाषा विषयका विद्यार्थी भाइबहिनी अनि साहित्य अध्ययनमा रुचि राख्न हुने महानुभावहरूसित अध्ययन प्रक्रिया विषयमा चर्चा गर्ने यो हाम्रो एउटा जमर्को हो। र साहित्यलाई पढ्नका लागि के के आधारहरू हुन्छन् भन्नसितै आज हामी हरिभक्त कटुवाल लिखित यो जिन्दगी खै के जिन्दगी कविताको विश्लेषणात्मक अध्ययन गर्नेछौँ। विशेष गरेर आरम्भ गर्नभन्दा अघि अथवा साहित्यको अध्ययन कसरी गर्ने भन्ने विषयमा कुराकानी गर्न अघि हामी कवि परिचय राख्नेछौँ हरिभक्त कटुवाल सम्बन्धी। हामीले यो कुरा स्पष्ट हुनपर्छ कि साहित्य अध्ययन कसरी गर्ने भन्ने कुरालाई चर्चा गर्नका लागि एउटा आधार समाइएको हो यो जिन्दगी खै के जिन्दगी। यो कविता विशेष गरेर पश्चिम बङ्गाल परीक्षा बोर्डहरूका लागि पनि सम्बन्धित विषय हो। विद्यार्थीहरूलाई यस कविताबाट प्रश्नहरू पनि आउने गर्छन्। त हामी राख्न लागिरहेछौँ कवि हरिभक्त कटुवालको संक्षेपमा परिचय। कवि हरिभक्त कटुवाल एकजना लोकप्रिय कवि हुन्। उनले धेरैवटा कविता, गीत आदि रचना गरेका छन्, जसको नाम रहेको छ यो जिन्दगी खै के जिन्दगी, भित्री मान्छे बोल्न खोज्छ आदि जस्ता कविता सङ्ग्रह, बदनाम मेरा यी आँखाहरू कविता र गीत सङ्ग्रह, सुधाखण्ड काव्य, स्पष्टीकरण, ऐतिहासिक कथा सङ्ग्रह, सम्झना गीत सङ्ग्रह, म मरेको छैन नाटक, अभिव्यक्ति, बान्की, मुक्ति, हिमालय, प्रज्ञा, हिमानी, सङ्गीत सरिताको सम्पादन, चरित्र पाठको अनुवाद आदि गरेका छन्। उनको कृतित्वहरू भए। र उनको जन्म 2 जुलाई 1935 र निधन 10 सेप्टेम्बर 1980 भएको हो। भारतको आसाम अन्तर्गत डिब्रुगढ भन्ने ठाउँमा उनको जीवन त्यहाँ बित्यो। र उनले लेखेका गीत मलाई नसोधा कहाँ दुख्छ घाउ, पोखिएर घामका झुल्का, मेरो यो गीतमा जुन मूर्छना छ जस्ता लोकप्रिय गीतहरू उनैका शब्दका गीतहरू हुन्, जो चाहिँ स्वर सम्राट नारायण गोपालले स्वरबद्ध गरेका छन्। त कविता कस्तो छ भने यो जिन्दगी खै के जिन्दगी, म एकपल्ट थरोली रिडिङ गर्छु यो कवितालाई। भित्रभित्र खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको यो जिन्दगी खै के जिन्दगी। बन्दुकको नालमा टाउको राखेर निदाउनुपर्छ यहाँ, खुकुरीको धारमा पैताला टेकेर जिउनुपर्छ यहाँ, आँखा चिम्लिनु पनि जगजगी, आँखा उघार्न पनि जगजगी, यो जिन्दगी खै के जिन्दगी। पसलमा सोकेसभित्र सजाएर राखेको काँचको चुरा जस्तो यो जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्टा फुट्न सक्छ यो जिन्दगी। रबरको सस्तो चप्पल जस्तै यो जिन्दगी, बाटामा हिँड्दा हिँड्दै च्याट्टा टुट्न सक्छ यो जिन्दगी, यो जिन्दगी खै के जिन्दगी। पहिलो कुरा त यो कवितालाई यसरी पढिसक्दाखेरि के लाग्छ भन्दाखेरि निराशावादी कविता जस्तो देखा पर्छ। तर हेरौँ यो कविता साँच्चै निराशावादी कविता हो कि होइन। साहित्य पढ्दाखेरि हरेक शब्दमा कविको अथवा साहित्यकारको एउटा सुनियोजित परियोजना त हुन्छ, तर सबै पङ्क्तिमा, सबै लहरमा, सबै स्ट्यान्जामा त्यो कुरा लागू हुँदैन र कतिवटा शब्द सौन्दर्य चेतको रूपमा राखिएका हुन्छन् कि ती नहुँदा साहित्य वा कविता जस्तो हुन पर्थ्यो त्यस्तो नहुन सक्छ, नहुन सक्थ्यो। त्यसै कारणले गर्दाखेरि त्यसरी नै त्यहाँ लेखिनु पर्यो, त्यो एउटा कारण हुन सक्छ। साहित्य भनेको भित्री भाव संसारको प्रकटीकरण हो, संसार बाहिर मात्र छैन। संसार हामीले जो बाहिर भोग्छौँ त्यति मात्र नभएर मान्छेको व्यक्तिगत पनि एक एकवटा भाव संसारहरू हुन्छन् र त्यो भाव संसारको प्रकटीकरण चाहिँ साहित्य हो। अब यहाँ एउटा कुरा चाहिँ साथसाथै के अध्ययन गर्नुपर्छ भने साहित्य पढिनका लागि तीनवटा अर्थ मुख्य हुन्छ। पूर्वीय साहित्यमा के भनिएको छ भन्दाखेरि साहित्यलाई पढ्नका लागि शब्दको शक्तिको विषयमा कुरा गरिएको छ। शब्द शक्ति भनेको चाहिँ के हो अरे भन्दाखेरि एउटा शब्दमा तीन प्रकारका अर्थहरू लुकेका हुन सक्छन्। त्यसलाई विभाजन गर्ने क्रममा आचार्य विद्वानहरूले अभिधा, लक्षणा र व्यञ्जना भनेर छुट्याएका छन्। एउटा शब्दमा तीनवटा प्रकारका अर्थहरू हुन सक्छन्। अब हामीले सूत्रमा चर्चा गर्दैछौँ, फर्मुला जस्तो, जसरी हिसाब व्याख्या गर्नका लागि फर्मुलाको आवश्यकता पर्छ, A plus B whole square, A square plus B square भन्ने कुराहरू हुन्छ। त्यस्तै गरेर यसमा हामीले सूत्रलाई पक्ड्यौँ। अब हामीले यो सूत्रलाई पक्रेर यो औजार जस्तो भयो, हात हतियार जस्तो भयो, हामीले साहित्यको अर्थलाई फुकालेर हेर्न सक्छौँ। साहित्य एउटा नरिवल हो भने यस प्रकारको कुञ्जीले चाहिँ त्यो नरिवल फोर्ने काम गर्छ। त कविता साहित्य तीन प्रकारका अर्थहरूमा हुन्छन्, अभिधा, लक्षणा र व्यञ्जना। अभिधा भनेको चाहिँ के हो भन्दाखेरि सोझो अर्थमा प्रकट हुनु, बाधारहित अर्थ हुनु, जे भनिएको त्यही हुनु, अनि व्याकरण वा शब्दकोशहरूले, डिक्सनेरीहरूले जे अर्थ दिएको छ त्यही हुनु, सोझो अर्थ। अर्थात् ढुङ्गा भनेको ढुङ्गा, ढुङ्गा भनेको अर्को कुनै अर्थ होइन।
रुख भनेको रुख मात्रै, खोला भनेको खोला मात्रै, अर्को कुनै त्यसको अर्थ होइन हो भने चाहिँ त्यो अभिधा अर्थ भयो, सोझो अर्थ भयो। अब त्यसो त अभिधा अर्थका पनि अन्य प्रकारहरू छन्, रूढी अर्थ, यौगिक अर्थ, योगारूढ, तीन प्रकारका हुन्छन्। अब यसलाई विश्लेषण गर्दै गयो भने अन्य हामी साहित्य सिद्धान्ततिर पुग्छौँ, त्यसै कारणले हामी त्यतातिर गएनौँ। त हामीले एउटा सोझो कुरा चाहिँ के बुझौँ भन्दाखेरि साहित्य बुझ्नका लागि पहिलो चाहिँ हुन्छ अभिधा अर्थ, जे भनिएको छ त्यही मात्रै। आज घाम लाग्यो भन्यो भने आज घाम लाग्यो, तर कोही मान्छे आउँदैछ आज घाम लाग्यो भनेर उसलाई हेरेर भन्दाखेरि त्यो अलग अर्थ हुन्छ। हामी त्यसको चर्चा गर्दै जान्छौँ अगाडि। त अभिधा वा सोझो अर्थमा बाधो उत्पन्न हुँदा त्यसकै हाराहारी प्रकट हुने चाहिँ अर्को अर्थ जो चाहिँ छ त्यो हो लक्षणार्थ। जुन कुरा भनिएको हो तर त्यो कुरा चाहिँ भनेको होइन, अलिकति बेग्लो हो भने त्यो हुन्छ लक्ष्य अर्थ, लक्ष्यार्थ, लक्षणा हुन्छ त्यो चाहिँ। जस्तै कि घिउ त जमेर ढुङ्गा भएछ भन्यो भने के हुन्छ भने त्यसको अर्थ घिउ जमेर कहिले ढुङ्गा हुन्छ? तपाईँले कुनै पनि ढुङ्गा फुटाएर हेर्दाखेरि त्यो पहिले त घिउ थियो रहेछ भन्ने कुरा हुन्छ त्यसमा, त्यसो त हुँदैन, अर्थसङ्गति भएन त्यो, र कुनै पनि घिउ जम्यो भने ढुङ्गा हुँदै हुँदैन भन्ने कुरा हो। त यहाँ अर्थसङ्गति छैन, त्यति बेला हामीले लक्ष्यार्थ गर्नुपर्ने हुन्छ। भनेपछि घिउ चाहिँ यति ठोस भएछ त्यो कि ढुङ्गा जस्तो लाग्न थालेछ भन्ने कुरा हो। त अब व्यञ्जना शब्द शक्ति चाहिँ के हो भन्दाखेरि जो चाहिँ अभिधा सोझो अर्थ पनि होइन त्यो, र लक्षणाले गर्ने लक्ष्यार्थ भन्दा पनि बेग्लो जुन अर्थ हुन्छ त्यसलाई चाहिँ व्यङ्ग्यार्थ भनिन्छ। व्यङ्ग्यार्थ प्रकट गर्नेलाई चाहिँ व्यञ्जना शब्दशक्ति भनिन्छ। शब्दशक्तिको कुरा अहिले हामीले राखौँ। अब यी कुराहरू चाहिँ बुझौँ कि कुनै पनि साहित्य कवितामा अथवा गीत पनि सुन्दाखेरि त्यस्तै गहिरो गहिरो गीतहरूमा यस प्रकारका भावहरू हुन्छन् कि त्यहाँ खालि एउटै मात्र अर्थले व्याख्या विश्लेषण हुन सक्दैन, त्यसका लागि तीनवटा अर्थ हुन आवश्यक छ। र कवितामा अथवा साहित्यमा भएका सबै शब्दहरू नै तीनवटै अर्थले परिपूर्ण हुन्छै हुन्छ भनेर ढुङ्गा भनेको अर्थलाई कविले यो अर्थ भनेका होलान्, चौकी भनेको त नेतालाई नै भनिएको होला भनेर पनि हेर्नु हुँदैन। त्यसले गर्दा पनि अर्थसङ्गतिमा जुन कुरा हामीले बुझ्न पर्ने हुन्छ त्यसमा बिथोल आउँछ, विकृति आउन सक्छ। हामीले जुन कुरा कविले भन्न खोजेको कुरा हो त्यो हामीले बुझ्न नसक्ने हुन्छौँ। त सबै कुरालाई हामीले तीनवटा यी अर्थहरूलाई चाहिँ हामीले दिमागमा राखेर, अर्थ नभनौँ शब्द शक्तिहरूको आधारमा चाहिँ साहित्यलाई बुझ्न आवश्यक छ कि कुन शब्द शक्तिले कहाँ कसरी काम गरेको होला त्यो खुट्याउन आवश्यक हुन्छ। त अब कविताभित्र प्रवेश गरिरहेका छौँ। कविताको पहिलो पङ्क्तिले के भन्यो भन्दाखेरि भित्रभित्र खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको, यो जिन्दगी खै के जिन्दगी। हामीले यति पङ्क्ति पढ्दाखेरि भित्र भित्र भनेर कविले दुईवटा शब्द दोहोऱ्याएका छन्। भित्रभित्र खोक्रिएर भनेका छन् सुरुमा। अब भित्र भनेको के हो? भित्र भनेको विशेष त स्पेसको भएको ठाउँलाई हामी भित्र भन्छौँ। जस्तै कि कुनै निर्माण निर्मितिहरूको भित्र हुनसक्छ, मन्दिर, घर, पाठशाला, स्कुल, दोकानहरूको भित्र हुन्छ, दैलो खोलेर भित्र पस्ने ठाउँ विशेष भित्र भयो। अब त्यस्तै गरेर व्यवस्थाहरूको भित्र हुनसक्छ, पुस्तकालय, अफिस, कार्यालय, शिक्षा प्रणाली, स्वास्थ्य प्रणाली, न्याय प्रणाली, यी कुराहरूको भित्र हुनसक्छ। कविले यहाँ के भन्न खोजेका हुन् त? कुन भित्रको कुरा गरेका हुन्? अब हामीले छट्ट पढ्दाखेरि भित्रभित्र खोक्रिएर बाहिर बाहिर बाँचेको भन्ने कुरा आयो। कुनै पनि घरको भित्र भन्ने कुरा गरेको हो कि अथवा कुनै व्यक्तिको कुरा गरेको हो? तर यहाँ कविले के भन्दैछन् भने भित्र के हुन्छ? मान्छेको भित्रको कुरा गर्यो भने भित्र त मुटु, कलेजो, भुँडीहरू हुन्छ, ती खोक्रिए। के उनले यो अभिधा अर्थमा भनेका हुन् त, सोझो अर्थमा भनेका हुन्? त्यो अभिधा अर्थ यहाँ क्रस भयो, हुँदैन, यसो भनेका नहुन सक्छन् कविले। पहिलो अभिधा अर्थ यहाँ टिक गर्न सकेनौँ हामीले। अब त्यसको दोस्रो अर्थमा लक्षणार्थ र व्यञ्जनार्थमा हामीले त्यसका अर्थहरू खोज्न सक्छौँ। जब हामी अभिधा अर्थदेखि लक्ष्यार्थ र व्यङ्ग्यार्थमा पुग्छौँ त्यति बेला चाहिँ पाठकले स्वतन्त्रता पाउँछन्। कविले जे भनेका छन् त्यही कुरा चाहिँ नभएर कहाँ पुग्छ पाठक भने आफूले ग्रहण गरेको कुराहरूमा त्यहाँ पुग्छन्। यो अलग्गै कुरा हो। यो कस्तो कुरा हो भन्दाखेरि जुन चाहिँ साहित्यले चाहिँ I.A. Richards भन्ने एकजना ठुला समालोचक विद्वान भए पाश्चात्य जगतमा, उनले सम्प्रेषण सिद्धान्त भनेर एउटा सिद्धान्त प्रस्तुत गरे। त्यसअनुसार सम्प्रेषण सिद्धान्तमा चाहिँ के हो भने भन्दा एउटा यो त लामो ठुलो सिद्धान्त हो, तर सम्प्रेषण सिद्धान्तको भनाइ चाहिँ के छ भने श्रोता अथवा वक्ताको बिचमा वक्ता बोल्ने मान्छे र श्रोता अथवा सुन्ने मान्छे बिचमा सम्प्रेषण त्यति बेला मात्र हुन सक्छ जति बेला चाहिँ दुवैको स्थिति परिस्थिति चाहिँ मिलेको हुनुपर्छ, अथवा त्यो परिस्थितिसित जो व्यक्तिले भन्दै गरेको कुरा छ त्यो बुझ्नका लागि श्रोताले त्यो कुरालाई अनुभव गरेको हुनुपर्छ, अनि मात्र त्यहाँ सम्प्रेषण हुन्छ, नत्र भने सम्प्रेषण भन्ने कुरा हुँदैन। जस्तै कि अब कसो हो भने एकजना मान्छेले हात्ती भनेर भन्यो अरे शब्दमा, त श्रोताले त्यहाँ हात्ती भन्ने कुरा दिमागमा ल्याउँछ, एउटा सुँड भएको, पुच्छर भित्ता जस्तो जिउ भएको, चार हात खुट्टाको प्राणी हात्ती चिन्छ। तर वक्ताले अर्कै यस्तो कुनै प्राणीको नाम भन्यो जो चाहिँ श्रोताले देखेको छैन, सुन्ने मान्छेले त्यो देखेको छैन भने त्यो कुरा उसले बुझाउन सक्दैन। त्यसो हो भनेखेरि दुवैजना त्यो समान परिस्थितिसित अवगत छ भने चाहिँ कुराको सम्प्रेषण हुन्छ, नत्र हुँदैन भन्ने कुरा आए रिचर्ड्सले सम्प्रेषण सिद्धान्तमा भने। त्यस्तै गरेर हाम्रो पूर्वेली साहित्य सिद्धान्तमा चाहिँ भनिएको छ साधारणीकरण, जब व्यष्टिबाट उठेर त्यो समष्टिमा। हुन त यहाँ हामी जुन कवि भन्दैछौँ हरिभक्त कटुवालले यो व्यक्तिगत अनुभव गरेका हुन्, व्यक्तिगत कुरा नै हुन् यी सब। तर समस्या चाहिँ के भयो भने उनले जुन भावनाले, भावक व्यक्तित्वले उनले जुन ग्रहण गर्नु सक्ने एउटा स्पोन्ज जस्तो व्यक्तित्व हुन्छ कवि लेखकहरूमा, जसले चाहिँ पानी, तपाईँले स्पोन्ज देख्नुभएको छ, स्पोन्ज लगेर पानीमा राख्नुहोस्, त्यो पानीबाट स्पोन्जले कति पानी उठाउँछ, सोस्छ र बाहिर निकालेर त्यसलाई निचोड्दाखेरि त्यो पानी त्यहाँ बाहिर खस्छ। त्यसरी नै कवि साहित्यकारमा पनि एउटा भावक व्यक्तित्व हुन्छ जसले चाहिँ त्यसलाई फिल गर्छ, त्यो भावनाले त्यसलाई ग्रहण गर्छ अनि त्यो प्रकट गर्छ। तर जब साहित्य लेखिन्छ त्यति बेला त्यो कविको आफ्नो भावना त हुन्छ, तर त्यो खालि कविको भावना मात्र होइन, त्यो कविले अनुभव गरेको भावना स्वकेन्द्रित हुँदैन, त्यो सामूहिक रूपले अनुभव गरेको भावना हुन्छ। जस्तै कि चिसो मौसममा हामी बाहिर निस्क्यौँ भने आजु कति जाडो भयो भन्यौँ भने हुन त त्यो व्यक्तिले एक्लैले भनेको कति जाडो भयो भनेर, तर के त्यो जाडो भएको अर्को व्यक्तिलाई हुन सक्छ उसले धेरै लुगा लगाएको होस्, तर जाडो त भएकै हो र उसले त्यो कुरालाई व्यष्टिबाट समष्टिमा पठाउँछ। हामीले गीतहरूलाई पनि हेरौँ, गीतहरूलाई एकदमै राम्रो उदाहरण हो। गीतहरू चाहिँ कस्तो भन्दाखेरि हुन त गीतकारले कुनै एउटा विशेष क्षणमा गएर आफ्नो प्रियजनलाई कल्पेर अथवा कुनै एउटा विशेष परिस्थितिमा आबद्ध भएर एउटा गीत लेखेका हुन्छन् शब्दहरूमा, तर जब त्यो शब्दहरूले गायकमा पुग्छ त्यो गायकको गीत हुन्छ। गायकले त्यसलाई फिल गर्छ, एकदम अनुभव गर्छ, त्यसमा तान, स्वर, लय, बलाघातहरूको त्यसमा खेला हुन्छ। त्यो शब्द खेलाउँदाखेरि गायकले त्यसरी खेलाउँछन्। अनि त्यो जब बजाउनेहरूकोमा पुग्छ, सङ्गीतकारकोमा पुग्छ, सङ्गीतकारले त्यस्तै प्रकारले त्यसलाई भावन गर्छन्, यो शब्दले यो भनेको, यो शब्दले यो भनेको भनेर। अनि जब त्यो त्यसरी अन्तर्मिश्रित भएर त्यो श्रोतामा आइपुग्छ तब त्यो पूर्ण गीत भएर आइपुग्छ। तर अघि जुन कविले लेखेको, गीतकारले लेखेको गीत थियो, अब त्यो गीतकारको मात्रै गीत भएन, अब त्यो गीत कसको भयो? समष्टिको भयो। त हामीले यहाँ भन्न गरेको कुरा पनि त्यही हो। हुन त व्यक्तिले आफ्नो एकल अनुभव गर्छ, तर त्यो भावनाद्वारा त्यो बाहिर प्रकट गरिसकेपछि साधारणीकरण भएर त्यो पाठकसम्म पुग्छ, श्रोता दर्शकसम्म पुग्छ र त्यो सबैको भावना हुन्छ। अब यो कुरा, यो जिन्दगी खै के जिन्दगी भनेर भित्रभित्र खोक्रियो भनेको कविले पाठकले अब अनुभूत गर्छन्, तर आफ्नो बुझाइअनुसार अनुभूत गर्छन् कि कुन प्रकारको भित्रभित्र खोक्रिएर भन्दैछन् भनेर चाहिँ पाठकले अनुभव गर्छन्। अब त्यसको लागि पनि एउटा उदाहरण कस्तो हुन्छ भन्दाखेरि हुनसक्छ कुनै पाठकको लागि यो कविता पढ्ने कुनै पाठकले पुस्तकालयमा भित्र किताबहरू नभएर भित्र त खोक्रिएछ भन्ने अनुभव गरिरहेको अवस्थामा यो कविता पढेको हो भने ठिक्क लेखेछ कविले, यो कविले त पुस्तकालयभित्र कविता, पुस्तकालयभित्र किताबहरू नभएको कुरा कति मजाले लेखेछ भनेर बुझ्छन्, त्यसलाई त्यसरी ग्रहण गर्छन्। अथवा कुनै दोकान चलाउँदै गरेको मान्छेले भित्र सामानहरू सबै सकिरहेछ, पिँधमा पुगेको छ सामान भने त्यति बेला दोकानेले त्यो कविता पढेको हो भने बुझ्छन्, कविले दोकानमा सामान कम्ती भएको कुरा त कस्तो राम्रो लेखेछ भनेर त्यसलाई ग्रहण गर्छन्। त्यस्तै प्रकारले कसैले मन्दिरको कुरा गर्लान्, कसैले घरको कुरा गर्लान्। अब जसले अलिकति भित्र दुःख अनुभव भइरहेको छ, कता कता पिर मर्का जस्तो अथवा केही नपुगेको कुराहरू एक हुन्छ नि, कोही कोही बेला त्यो प्रकारको भावनाहरू पनि मान्छेलाई आउँछ नि। सधैँ एउटै प्रकारको भावना त स्थिर बस्ने होइन मान्छेको, कोही बेला सुख दुःख नौवटा रस हुन्छ भनिएको छ मान्छे, श्रृङ्गार, हास्य, करुणा, रौद्र, वीर, भयानक, विभत्स, अद्भुत, शान्त भनिएर नौवटा रसको कुरा गरिएको छ। त त्यो नौवटा रस अनुसारको मान्छेभित्र व्यक्तित्व बदलिरहने कुरा हो नि। र कुन अवस्थामा भित्र खोक्रो अनुभव भइरहेको छ मान्छेलाई, त्यति बेला त्यो मान्छेले त्यो कविता पढ्यो भने के भन्छ, यो कविले एकदमै ठिक कुरा गर्यो, यो कविले व्यक्तिभित्रको खोक्रोपनाको कुरा गरेको भनेर भन्न सक्छ। अथवा कसैले भन्ला देशमा गाडी घोडा नभएको, बाटोघाटो नभएको, बत्ती आदि नभएको कुरालाई खोक्रियो भनेर कविले कस्तो राम्रो लेखेको छ भनेर भन्न सक्ला। अब त त्यो चाहिँ पाठकको स्वतन्त्रताको कुरा हो। अब त्यो पाठक अभिमुखी सिद्धान्त भन्ने सिद्धान्तहरूले चाहिँ के भन्छ भन्दाखेरि जब साहित्यहरू लेखिसक्छ त्यति बेला साहित्यकारको रहँदैन त्यो त, त्यसपछि त्यो पाठकको हुन्छ, पाठकले आफ्नो अनुसार त्यो कुराहरूलाई ग्रहण गर्छन् भन्ने कुराहरू हो। त कसैले अभिधा अर्थमा, कसैले लक्षणा अर्थमा र कसैले व्यञ्जना अर्थमा त्यो कुरालाई ग्रहण गर्छन्। अब विद्यार्थी भाइ बहिनीले यो कुरालाई पढिसकेपछि, यो कुरालाई बुझिसकेपछि कुन प्रकारले लिनुभयो यो कुरालाई, त्यो तपाईँले आफ्नो उत्तरमा लेख्नु सक्नुहुन्छ। त्यसलाई कुनै प्रकारको नोटबुक बनाएर विद्यार्थीहरूलाई बाँडेर एउटै प्रकारको सबैले एउटै उत्तर लेख्नुपर्छ भन्ने होइन। किन भन्दाखेरि साहित्य भनेको चाहिँ व्यक्तिगत हुन्छ र त्यो आफ्नो भावनासित सम्बन्धित कुरा भएको हुना कारणले गर्दाखेरि कसैले पनि यो साहित्य यस्तो भयो, यो साहित्य उस्तो भयो, त्यो भयो भएन भनेर हामीले हरियो अथवा रातो पेनले कोर्न सक्दैनौँ। र त्यो हामीले कुन साहित्यलाई कति मात्रामा राम्रो भयो अथवा कुन साहित्यलाई कति मात्रामा राम्रो भएन भन्ने कुरा खालि मात्राको भिन्नता हो। कसैले 3 गुणा मन पराउँछन् भावना झल्केको, कसैले 2 गुणा झल्केको मन पराउँछन्, कसैले 1 गुणा झल्केको मन पराउँछन्, तर भावना त भावनै हो। त यस्तो प्रकारले कुराहरू त्यहाँ आए। पाठकले त्यसलाई कुन प्रकारले ग्रहण गर्छन्, यो भित्रभित्र खोक्रिएको, बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको भनेर। अब एटमको त्रासले चुसेको भन्ने प्रकारलाई चाहिँ हामीले यो दोस्रो लहरमा आउँदाखेरि अझै व्यापक त्यसको चर्चा गर्न सक्छौँ। एटमको त्रासले चुसेको भन्दाखेरि जस्तै कि 1939देखि 1945सम्ममा जुन प्रकारको दोस्रो विश्वयुद्ध भयो, जापानमा जुन प्रकारको बम खसाइयो, बम खसाउँदाखेरि त्यहाँ 2,30,000 जति मान्छे मरे। लिटल बोय र फ्याटम्यान नाम गरेका दुईवटा बम त्यहाँ खसाइएको थियो, बिहान पाखामा खसाइयो त्यो बम। त्यसरी खसाउँदाखेरि 2,30,000 मान्छे मर्नु भनेको कम्ती थिएन। त्यति बेलाको जमानामा त्यस्तो थियो 1945 सालतिरै। त्यति बेलादेखि आजको समयमासम्म आउँदाखेरि जुन प्रकारले तकनिकीय विज्ञानको विकास सँगसँगै जुन चाहिँ एटम बमहरूको प्रकार विभिन्न प्रकार हुन्छ, atom bomb, plague bomb, phosphorus bomb, hydrogen bomb, यस्ता अनेकौँ प्रकारका बमहरू बनाइएका छन्। अब हामीले अहिले पो कहिले पड्काउँछ कि, उसले पो कहिले पड्काउँछ कि भन्ने एउटा त्रास पनि छ भित्रभित्रै, त्यो त्रास पनि एउटा हुन सक्छ यसको अर्थ। र अर्को अर्थ के पनि हुन्छ भन्दाखेरि एटम भनेको सानो सूक्ष्म चिज हो र बम भनेको कुरालाई हामीले कुनै अर्थमा पनि लिन सक्छौँ। त्यसलाई सानो सूक्ष्म कुरा ठुलो त्यसको विस्फोटन त्यो हुनसक्छ। हामीलाई हरेक समय समस्याको भूतले सताएको छ। के को समस्या? पानीको समस्या हुनसक्छ, बिजुली बत्तीको समस्या हुनसक्छ, बजार दोकानमा बढ्दो भाउहरूको समस्या हुनसक्छ, आम मान्छेको समस्याहरू त तिनै त हुन्। यस प्रकारको समस्याहरू हुनसक्छ। अब हामी दोस्रो लहरमा आउँछौँ। बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पैताला टेकेर जिउनु पर्छ यहाँ, आँखा चिम्लिनु पनि जगजगी, आँखा उघार्न पनि जगजगी, यो जिन्दगी खै के जिन्दगी। यति पढ्दाखेरि यो चार पङ्क्तिमा सैनिकको दृश्य पो लेखेको हुन् कि कविले जस्तो लाग्छ। एउटा सीमा क्षेत्रमा बन्दुक लिएर उभिएको सैनिकको विषयमा कुरा गर्दै रहेछन् जस्तो लाग्छ। बाँकी बात त आम मानिस त त्यसरी उभिने होइन त्यहाँ त। कोही हाम्रो आम नागरिक हुन्छ जसले चाहिँ बन्दुकको नाललाई सिरनमा राखेर राति सुतोस्, त्यस्तो त हुँदैन। अथवा कुनै यस्तो मान्छे हुन्छ जसले चाहिँ खुकुरीको धारमा पैताला टेकेर हिँड्छ, खुकुरीको धारमा पैताला टेकेर हिँड्नु सक्ने कुरा हो। यी कुराहरू पहिलो दृश्यमा चाहिँ के लाग्छ भन्दाखेरि यो कवितामा कवि अलिकति भावुक, धेरै भावुक भएछन् भन्ने जस्ता पनि लाग्न सक्छ। तर यहाँ यो कविताको उद्देश्य के हुन सक्छ भन्दाखेरि बन्दुकलाई हामीले सुरक्षाको प्रतीकको रूपमा पनि लिन सक्छौँ अथवा हिंसाको साधनको रूपमा पनि लिन सक्छौँ। त्यो लौरो जस्तै हो बन्दुक भनेको नि, आफूले टेक्न पनि सकिन्छ, कसैको हातमा पऱ्यो भने त्यसैले आफूलाई बजाउँछ पनि। सुरक्षाका साधनहरू जति पनि छन् ती सबै त्यस्तै हुन्। आफूसित हुँदाखेरि त्यो आफ्नो सुरक्षाका लागि भयो र अर्कोको हातमा त्यो गयो भने आफ्नै लागि त्यो हिंसाको भयो। त जुन कुरा हामीले आज देश देशान्तरहरूले दुईटा देशहरूको बिचमा सिमानामा हामी देशहरूले कुरा गर्छौँ कि मेरो ठाउँमा यस्तो बम छ, मसित उस्तो बन्दुक छ भनेर, हरेक देश आपसमा युद्धरत छन् आजको समाजमा, आजको आधुनिक समाजमा। चाहे त्यो देखिन्दो युद्ध होस्, देखिन्दो युद्ध त मान्छेले देखिरहेका छन्, तर नदेखिन्दो युद्ध पनि अचम्म रूपमा चलिरहेको हुन्छ। महाशक्तिहरू बिचमा त झन् अझ ठुलो युद्ध हुन्छ। र आँखा चिम्लिनु पनि जगजगी, आँखा उघार्न पनि जगजगी भनेर कविले यो आजको वस्तुस्थितिलाई देखाउन खोजेका छन्। त आज हामीले विश्वका तमाम क्षेत्रहरूलाई हेरौँ, युद्ध क्षेत्रहरूमा जनतालाई त्यस्तै भइरहेको त छैन। जस्तै कि भारत पाक सिमाना हेरौँ अथवा उत्तर दक्षिण कोरिया हेरौँ, त्यस्तो भइरहन्छ, त्यहाँ लडाइँ झगडाको परिस्थिति बनिरहन्छन्। रसिया युक्रेनको त आज जिउँदो चलिरहेको समय हो। त्यहाँका जनतालाई कस्तो भइरहेको होला? त्यहाँका जनताले के यस्तै कुराहरू अनुभव गर्दैनन् होला अहिले, जति बेला चाहिँ त्यहाँका नानीहरूले स्कुल पढ्न नपाएका कुराहरू, स्कुल पढ्न त परै जाओस्, खानापिनाको कुरा, अर्को कुरो जुन प्रकारको गोला बारुद द्वन्द्व भइरहेको छ, मान्छे मरिरहेको अवस्था, एउटा जुन स्थिति छ, कुनै पनि एउटा भावक मान्छेले यो कुरालाई कहिले पनि सही ठहर्याउन सक्दैन र त्यही स्थिति छ। कविताले त जहाँ पुग्दैन रवि त्यहाँ पुग्छ कवि भन्छ। हुनसक्छ कविको चेतनाले त्यति बेला पनि त्यो प्रकारको थियो होला, किनभने 1914 1919मा पहिलो विश्वयुद्ध भइसकेको थियो, दोस्रो विश्वयुद्ध पनि भइसकेको थियो। कवि बाँच्दासम्ममा त भारत पाक युद्धहरू कति भइसकेका थिए, भारत चीन युद्धहरू भइसकेका थिए। अब त्यो प्रकारको युद्धहरूको कुराहरू पो हो कि। अब हामीले कुनै पनि साहित्य पढ्दाखेरि कविको समयलाई पनि हेर्नुपर्ने आवश्यकता हुन्छ। कविले कुन समयलाई प्रतिनिधित्व गर्दैछन् भन्ने कुरा पनि हो। र हामीले आजको एउटा मान्छे त झन् कस्तो हो भन्दाखेरि आजको मान्छे आजको यस क्षणको यो मान्छे मात्र होइन, एक्लो मान्छे होइन, त्यो एक्लो मान्छे वैश्विक घटनाले पिरोलिएको हुन्छ। जस्तै कि तपाईँले my name is Khan भन्ने फिल्म हेर्नुभयो भने एउटा साधारण मान्छे विश्वको घटनाबाट प्रभावित भएर प्रताडित भएको छ। वैश्विक घटनाले एउटा मान्छेको जीवनमा कसरी प्रभाव पारेको हुन्छ भन्ने कुरा त्यो त्यहाँ देखाइएको छ। त्यसो हो भने हामीले स्पष्ट चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि कविले यी कुराहरूलाई वैश्विक स्तरमा पो अनुभव गरेका हुन् कि भनेर पनि हेर्नुपर्छ। अब आउँछौँ हामी पसलमा सोकेसभित्र राखिएको कुरासित उनले तुलना गर्दै जिन्दगीलाई के भनेका छन् भन्दाखेरि पसलमा सोकेसभित्र सजाएर राखेको काँचको चुरा जस्तो यो जिन्दगी कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी। यहाँ चाहिँ के भनियो भन्दाखेरि कविको एउटा पुरुषवादी दृष्टिकोण पसेको छ। मतलब जिन्दगी चाहिँ एउटा काँचको चुरा हो जो चाहिँ युवतीको हातमा चढ्दाखेरि, अब त्यो युवती कसलाई भनेका हुन् कविले? के प्रेम गर्नु खोज्दा खोज्दै त्यो जिन्दगी चट्टै चुडिन्छ भन्न खोजिएको हो? त्यो युवती भनेर के कुरा गर्न खोजेका हुन्? अब युवतीको चाहिँ के भन्दाखेरि जटिलतादेखि कोमलतातिर झर्दा झर्दै जिन्दगी यति बिना अस्थिर हुन सक्छ। हामी वास्तवमा मान्छेको जीवनको मूल उद्देश्य के हो भन्दाखेरि जटिल जिन्दगीलाई सरल बनाउने त हो सबैको उद्देश्य। त जटिलतादेखि सरलतातिर ओर्लिँदा ओर्लिँदै जीवन क्षणभङ्गुर भएको कारणले गर्दा त्यो अगावै सिद्धिन सक्छ भन्ने एउटा भावना यहाँ प्रस्फुटित हुन सक्छ। हरेक युगमा हरेक मान्छे आफ्नो जीवनभरिको यात्रा कस्तो प्रकारले गर्छ भने सङ्घर्ष गर्छ गर्छ गर्छ, के को लागि? जीवनलाई सरल बनाउन खोज्छ। जीवनलाई सरल बनाउन, एउटा आनन्दको लागि, एउटा शान्तिको लागि हरेक मान्छेको युद्ध हो। चाहे त्यो युद्ध उसले आफूसित लडोस् या अरूसित लडोस्, हुन त युद्ध चाहिँ के हो भन्दाखेरि शान्ति स्थापनाको लागि नै हो। त जब जटिलतादेखि जीवन सरलतातिर ओर्लिँदा ओर्लिँदै गरेको हुन्छ, त सरलतातिर पुग्न नसकिकन प्याट्टा फुट्न सक्छ यो जिन्दगी। अब अर्को हामीले अघिल्लो लाइनको त हामीले चर्चै गरेनौँ कि पसलमा सोकेसभित्र सजाएर राखेको काँचको चुरा जस्तो यो जिन्दगी भनिएको छ। यसको अर्थ चाहिँ के हुन्छ सक्छ भन्दाखेरि जिन्दगी भनेको चाहिँ बाहिर चाहिँ चकाभौक छ, कति आनन्द शान्ति उत्सवहरू मनाइरहेको छ जिन्दगीले, तर भित्र चाहिँ हामी दुखित छौँ, शोकित छौँ भन्ने कुरा हो। त्यसको सोझो उदाहरण हामीले हेर्ने हिन्दी अङ्ग्रेजी चलचित्रको प्लेटफर्महरू हेर्छौँ, जहाँ चाहिँ त्यो उद्योग छ, ठुलो उद्योग, ठुलो उद्योग छ। उनीहरूको पार्टी, उनीहरूको कार्यक्रमहरू कति भव्य हुन्छन्, मिडियाले घेरेको हुन्छ। तर त्यहीँबाट नै खबर आउँछ कि ड्रग्सको बजार पनि त्यहीँ छ, आत्महत्या पनि निरन्तर समयको अन्तरालमा हुने गर्छ। त के त्यो जुन चाहिँ हामीले चकाभोग भनेर देखिरहेका छौँ त्यो दृश्य, के त्यो साँच्चै नै त्यत्तिको चकाभोग छ? के त्यति नै त्यो रमाइलो जिन्दगी छ? त्यस्तो कुराहरू चाहिँ सोकेसमा राखिएको जिन्दगी जस्तो हो। बाहिर चाहिँ चहक महक छ तर भित्र चाहिँ छैन भन्ने कुरा कविले यहाँ भन्न खोजेको देखिन्छ। त काँचको चुरा जस्तो छ जिन्दगी भन्ने कुरा छ। र अर्को कुरा चाहिँ अब हामी चौथो स्टान्जा पढ्न लागिरहेका छौँ। रबरको सस्तो चप्पल जस्तो यो जिन्दगी, बाटामा हिँड्दा हिँड्दै च्याट्ट टुट्न सक्छ यो जिन्दगी, यो जिन्दगी खै के जिन्दगी। त यहाँ एउटा कुरा चाहिँ याद गर्नुपर्छ, रबरको महँगो चप्पल कविले किन भनेनन् होला? त्यो।
त्यो पनि एउटा हो। महँगो भन्दाखेरि अलिकति टिकाउ हुन्थ्यो कि भनेर, सस्तो भन्दाखेरि अझै कम्ती कमसल भनेर भन्न खोजिएको यस प्रकारले त्यहाँ शब्द संयोजन भएको छ। र बाटोमा हिँड्दा हिँड्दै कुन प्रकारको बाटो, सय दिने रोजगारको बाटो हो कि महामार्ग हो कि अथवा कि त्यो जिन्दगीको बाटो हो। जिन्दगी पनि एउटा बाटो अरे नि त। हामी सानो जन्मन्छौँ र जन्मेर मृत्युसम्म जान्छौँ र त्यो एउटा सोझो नाकले ताकेको बाटो छ, त्यो यताउता हुन पाउँदैन, त्यो बाटोमा सिधा जान्छ त्यो बाटो। हुनसक्छ उसको मोड उपमोड आउँछ जिन्दगीमा, तर जाने चाहिँ कहाँ हो भन्दाखेरि मृत्युको खाडलसम्म हो। त के भनिएको छ यहाँ, जिन्दगी भनेको सस्तो रबरको चप्पल जस्तो छ, जसको ग्यारेन्टी छैन। जिन्दगीको ग्यारेन्टी के छ त? जीवनको अस्थिरता, जीवनको क्षणभङ्गुरता, यी कुराहरू लिएर जिन्दगी छ भन्ने कुराहरूले कविले गर्छन्। यहाँसम्म आउँदाखेरि के बुझ्यौँ त भन्दाखेरि तपाईँलाई यो कविता पढेर कतै निराशा लाग्यो? यो कविता निराशावादी थियो, विसङ्गतिवादी थियो? यो कवितालाई साँच्चै नै जिन्दगी त केही होइन रहेछ, जिन्दगी त बाँच्नै नहुने रहेछ भन्ने प्रकारले बुझ्नुभयो कि जीवनको गहिराई बुझ्नुभयो यो कविताले? यो कविताले अवश्य पनि जीवनको गहिराई बुझाउँछ। जबसम्म हामी कुन जमिनमा टेकेका छौँ, हामीले टेकेको भुइँ, हामीले टेकेको आधारतल कस्तो छ भन्ने कुरा जबसम्म त्यसप्रति हेक्का राख्दैनौँ, त्यति बेलासम्म त्यस ठाउँमा उफ्रिएर हामी नाचेर गाएर जे नै गरेर ठुल्ठुलो निर्माणहरू नै गऱ्यौँ भने पनि त्यसमा हाम्रो केही पनि जोर नचल्न सक्छ। किन भन्दा आधार न भित्र धमिराले खाएको पो छ कि, न भित्र आधारतल पानीमा उभिएको पो छ कि, हुनसक्छ पानी माथि काठ तैरिरहेको पो हो कि, त्यस्तोमा उभिएर हामीले घर बनाउँदैछौँ कि, अथवा कुनै पनि निर्माण गर्दैछौँ कि, अथवा केही गरेका छैनौँ नाचिरहेका छौँ कि, अथवा आनन्दले तपस्या गरिरहेका छौँ कि, केही पनि विषय, कुनै पनि कुरा जबसम्म हामीले कहाँ उभिएका छौँ भन्ने कुरा चाहिँ हेर्दैनौँ, कसरी उभिएका छौँ भन्ने कुरा हेर्दैनौँ, तबसम्म जिन्दगीलाई पूर्णता दिन सक्दैनौँ। त यो कविताले हामीलाई एउटा दृष्टि दिन्छ कि हाम्रो जिन्दगी भनेको चाहिँ त्यति बिना खुसी छौँ भने त्यति बिना खुसी हुनुपर्ने कारण पनि केही छैन कि हाँसेर बाँचौँ, हाँसेर बाँचौँ, जसरी भने हाँसौँ, हाँस हाँस ए हाँस भनेर उद्बोधन गरिबस्नुको पनि कुनै कारण छैन, त्यस्तो गरिबस्नुपर्ने पनि। अथवा ये जिन्दगी छैन किन भन्दाखेरि हाम्रो चारतिर एटम उडिरहेको छ, जिन्दगी अस्थिर छ, निरन्तर निराशावादी भएर दुःखदायी पूर्ण प्रकारले जिन्दगी त छैन, आज छैन, अब आज त भइहाल्यो, भोलि हुन्छ कि हुँदैन, भोलि हुने हो कि होइन, यस प्रकारले निराशावादी चिन्तनमा छौँ भने पनि त्यसले पनि कुनै काम दिँदैन। किन भन्दाखेरि जिन्दगीलाई बाँच्नुपर्छ भन्ने पनि एउटा हो। जिन्दगीलाई जब हामीले बुझ्छौँ कि यो प्रकारले चाहिँ अवस्था रहेछ भन्ने प्रकारले, तब हामीले जीवनलाई पूर्णताका साथमा अँगाल्न सक्छौँ। त यो कविताले हामीले जहिले पनि पढ्दाखेरि निराशावादी भनेर पढेर होइन, विसङ्गतिवादी भनेर पनि होइन, जिन्दगी विसङ्गत छ तर त्यसमा अस्तित्व चिन्तन, अस्तित्वप्रतिको हेक्का पनि हामीले राख्नुपर्छ भनेर पढ्ने हो। त साथीहरू, हामीले आज जुन कविता पढ्यौँ, यो जिन्दगी खै के जिन्दगी भनेर हरिभक्त कटुवाल लिखित कविता, यो एउटा चास्नी मात्रै हो, मतलब एउटा नमुना मात्र हामीले उठायौँ कि यो कविता अध्ययन चाहिँ यसरी गर्न सकिन्छ भनेर। यही सूत्रहरूलाई समेटेर तपाईँले अन्य साहित्य पनि अध्ययन गर्दा ओर्दा यही सूत्रहरू नै तपाईँले काम लगाउन सक्नुहुन्छ। साहित्यका सिद्धान्तहरू पढ्न बुझ्नलाई अनेक कुराहरू छन् र यस्तै कुरा कतिवटा सिद्धान्तहरू छ जसले तपाईँलाई साहित्यलाई बुझ्नमा सहायता प्रदान गर्दछ। त अर्को हामीले कुनै विषय तपाईँलाई मन पर्यो र अर्को पनि विषय हामीले अध्ययन गर्नुपर्छ तपाईँलाई लाग्छ भने कृपया तपाईँले हामीलाई कमेन्ट बक्समा बताउनुहोला। त हाम्रो च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्नुहोला। नमस्कार, धन्यवाद।